स्वागत छ SB07 Darjeeling हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। दर्शकवृन्द, तपाईँहरूको बिचमा फेरि पनि एउटा ताजा अपडेटलाई लिएर आएका छौँ। तपाईँलाई जानकारी गराउनु पर्दाखेरि राष्ट्रिय राजमार्ग 10 अहिले पूर्ण रूपले बन्द रहेको छ। जुन हिजो मात्रै NHIDCL द्वारा जुन नोटिफिकेसन जारी गरिएको छ, हिजो बेलुकी 8 बजीदेखि जो 12 अगस्त 8 बजी रातिदेखि बन्द गरिएको छ अनि 15 अगस्त बेलुकी 6 बजीसम्मको लागि पूर्ण रूपले राष्ट्रिय राजमार्ग 10 बन्द गरिएको छ। त्यसै सन्दर्भमा फेरि हिजो बेलुका लगातार परेको बर्सातको कारणले गर्दाखेरि फेरि राति जुन प्रकारले 29 माइल नजिक जुन ल्यान्डस्लाइड भएको थियो, जुन ल्यान्डस्लाइड भएको कारणले बाटो बन्द गरे, त्यही जग्गामा राति पूर्ण रूपले यो रोड पूर्ण रूपले कट भएको थियो। मानिसहरू यहाँसम्म कि मानिसहरू आवत जावत गर्न पनि नसक्ने अवस्था भएको थियो। त्यसै सन्दर्भलाई लिएर आज बिहान अहिले पनि राष्ट्रिय राजमार्ग 10 मा बिहानदेखि नै धेरै भारी बर्सात भइरहेको छ। तरै पनि यसै बिचमा पनि NHIDCL द्वारा जुन प्रकारले फेरि त्यहाँनिर तपाईँहरूलाई जानकारी गरौँ, त्यहाँनिर दुईवटा त्यो कामको पोइन्ट थियो, एउटा प्रोटेक्सन वाल, एउटा ब्याक कटिङ। अनि कुन चाहिँ छिटो हुन्छ दुईटामा भन्दाखेरि ब्याक कटिङ नै सहज भएको कारणले गर्दा प्रोटेक्सन वाल लाउनु अलिक समय लाग्नेको कारणले गर्दाखेरि ब्याक कटिङ सुरु भइसकेको छ। अनि दुईटा मिसिन तपाईँलाई जानकारी गरौँ, दुईटा मिसिन लगाएर काम युद्ध स्तरमा भइरहेको पनि हामी तपाईँलाई जानकारी गराउँछौँ। त्यसै सन्दर्भमा अब धेरै आज जनगुनासो चालक दाजुभाइ व्यवसायी क्षेत्रका धेरै मानिसहरूले जनगुनासोहरू पनि गरिरहनु भएको छ। कारण उहाँहरूको अहिले राष्ट्रिय राजमार्ग 10 को अवस्था धेरै नाजुक भएर गएको कारणले गर्दाखेरि धेरै व्यवसायहरू धप, धेरै गाडी मालिकहरू चालकहरूको व्यवसायहरू धप भएको कारणले गर्दाखेरि धेरै जनगुनासोहरू पनि आइरहेको छ। अब 15 तारिकसम्म के बाटो खोल्ला भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। हामीलाई लाग्छ, हामी एक्ज्याक्ट भन्न सक्दैनौँ, तर जुन प्रकारले अहिले ब्याक कटिङ भइरहेको छ, यो ब्याक कटिङ गरियो भने सायद भोलि बेलुकासम्ममा यो बाटो खोल्न सक्ने सम्भावना देखेको छ। अनि हामी रिक्वेस्ट गर्छौँ NHIDCL का उच्च पद अधिकारीलाई, जो जति पनि स्कुलका टिचरहरू, स्कुलका कमिटी जुन म्यानेजमेन्टहरूले हामीलाई पनि यसरी सम्पर्क गरिरहनु भएको थियो। विशेष गरेर अहिले नानीहरूको यो गेम्सहरू स्कुलमा फुटबल, भलिबलदेखि लिएर विभिन्न आज गेम्सहरू आज टुर्नामेन्टहरू राखिएको छ। अनि त्यसैमा धेरै राष्ट्रिय राजमार्ग 10 को अवस्था अथवा बाटो पूर्ण रूपले बन्द भएको कारणले गर्दा धेरै असुविधाहरू भएको छ। हामी रिक्वेस्ट गर्न चाहन्छौँ, सम्भव भयो भने 15 तारिक चाहिँ NHIDCL ले यो बिहानदेखि बाटो खोलिदियो भने कतिवटा यो स्पोर्ट्सहरू अथवा जति पनि स्कुलहरूमा जति पनि 15 अगस्तलाई सेलिब्रेसन गर्ने काम गरिन्छ त्यसमा एकदमै टेवा पुग्छ अथवा सहायता हुन्छ भन्ने अनुरोध पनि गर्छौँ। जसले तपाईँले भिडियोलाई सेयर गर्नुहोस् ताकि NHIDCL का उच्च अधिकारीसम्म पुग्ने अनुरोध पनि हामी तपाईँहरू जति पनि हेर्दै हुनुहुन्छ तपाईँले अनि आफ्नो प्रतिक्रिया कमेन्ट पनि तपाईँले गर्नुहोस् है। यस भिडियोलाई सेयर गरेर तपाईँहरूले कमेन्ट पनि गर्नु सक्नुहुन्छ, हामी तपाईँलाई अनुरोध गर्छौँ। अनि यस्तै छ, तपाईँले अहिले एकदमै खुसीको कुरा छ है, दुईवटा मेसिन लगाएर काम युद्ध स्तरमा चलिरहेको छ। सायद भोलि बेलुकासम्म यो कटिङ हुन सक्ने अनुमान बताएको छ, एक्ज्याक्ट हामी भन्नु सक्दैनौँ, तर जुन नोटिफिकेसनको आधारमा भन्नु नै भ्यालिड भन्नुहुन्छ, पर्सि तपाईँको 15 अगस्त बेलुकी 6 बजीदेखि चाहिँ 6 बजीको बादमा बाटो खोल्ने बताइसक्नु भएको छ। देख्न सक्नुहुन्छ अहिले काम युद्ध स्तरमा भइरहेको छ। दर्शक पनि यस्तै खबर हेर्नका लागि SB07 दार्जिलिङका फेसबुक पेजलाई तपाईँले फलो गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नु सक्नुहुन्छ अनि सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नु नभुल्न भन्दै अहिले तपाईँहरूबाट बिदा लिन चाहन्छु। दर्शक पनि तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो SB07 Darjeeling.